उबर ड्राइभरहरूले पनि पैसा त दह्रो कमाउँछ होइन, तर they are not employed directly होइन, सेल्फ इम्प्लोइड भनिन्छ नि त उबर ड्राइभरहरूलाई, उनीहरूले पनि घर किन्न मिल्छ।
अनि उबर ड्राइभर पनि सेल्फ इम्प्लोइड नै हो भन्न मिल्छ होइन, भन्दा पनि सेल्फ इम्प्लोइड नै हो, उनीहरू आफ्नै बिजनेस गरेर होइन, उनीहरूको पनि मिल्छ मजाले उबर इन्कम युज गर्न मिल्छ। तर आजको भोलि स्टार्ट गर्नु मिल्दैन, जस्तै तिमीले 5 महिना 6 महिना चलाएर हुँदैन, किनभने we should have a proper financial होइन। तिम्रो चाहिँ 2 वर्षको फाइनेन्सियल हेर्छ उबरको लागि होइन। तिम्रो चाहिँ अब प्रपर तिमीले अरू सेल्फ इम्प्लोइड बिजनेसहरू रन गरिरहेको छ, रेस्टुरेन्टहरू ओभर 1 इयर रन भएको हुन पऱ्यो।
ए
तर उबरहरूको लागि तिम्रो डेलिभरीहरूको लागि चाहिँ प्रपर 2 इयर फाइनेन्सियल चाहिन्छ कि हामीलाई चाहिँ।
सबै बिजनेसहरूको त्यही हो, सेल्फ इम्प्लोइड बिजनेसहरूको।
सबै होइन, तिम्रो मैले भन्ने उबर ड्राइभरहरू, किनभने तिमी भोलि नगर्न पनि सक्छ नि त यो। त तिमीले एउटा भनौँ न एउटा इस्टाब्लिस प्रपर एउटा स्टोर खोल्यो भने त तिम्रो डे टु डे तिम्रो त्यो रन हुन्छ नि त, त्यसरी हेर्छ कि ब्याङ्कले।
त्यसो भए त अघि हामीले कुरा गरेको थियौँ ट्रायल पिरियडको होइन, त्यसो भए त एउटा जब गर्न पो फाइदा हुने रहेछ त होइन। अब कसैले चाहिँ एउटा दामी बिजनेस गरिरहेछ भने पनि, सेल्फ इम्प्लोइड बिजनेस गरिरहेछ भने पनि त्यो बिजनेसबाट चाहिँ अब 2 वर्ष पर्खिनुभन्दा बरु एउटा जबमा गयो अनि 3 महिनाको ट्रायल पिरियड सकेपछि त फास्ट हुने रहेछ नि त घर किन्नलाई होइन।
अनि त्यो नै हुन्छ, त्यो पनि टाइम अनुसार हामी त्यसरी नै गाइड गर्छौँ कि कतिजना अब उबर गरिराख्नु भएको छ, जब गर्नुभएको छैन भने चाहिँ अब पहिला चाहिँ पार्ट टाइम भयो भने फुल टाइम, किनभने पुरै इन्कम सर्भिसिङमा लिन मिल्छ कि तिम्रो ओभर इन्कमको चाहिँ मिल्दैन। तिम्रो 2 इयर्स गरे पनि हेर प्रफिट भनेको अब रेयर कम नै हुन्छ, किनभने तिम्रो एक्सपेन्सहरू बढी हुन्छ नि त, गाडी किने हुन्छ, तिम्रो पेट्रोल कस्टहरू आउँछ होइन, धेरै कुराहरू आउँछ नि त, तिम्रो प्रफिट भनेर एकदम मजाले प्रफिट हुन्छ भन्ने कुरा। तर 2 इयरको फाइनेन्सियल छ भने त्यो पनि एडिसनल हुन्छ कि तिम्रो। तर प्रपर अब मान्छेले बिजनेस नै गरेर बस्नेहरूको चाहिँ अब तिम्रो 1 वर्ष रन भइसकेपछि प्रपर तिम्रो फाइनेन्सियल हुन्छ, तिम्रो प्रफिट त्यही अनुसार चलिरहेको, तिम्रो ग्रोथ देखिन्छ क्या एभ्री मन्थ तिम्रो प्रोजेक्सन हेर्दा पनि तिम्रो त्यो प्रोजेक्सनमा पनि काम गरिदिन्छ क्या ब्याङ्कले। तिम्रो चाहिँ यो होइन कि फाइनेन्सियल मात्रै हेर्दैन कि तिम्रो फर्दर अब 6 मन्थ चाहिँ कस्तो हुन्छ भनेर एकाउन्टेन्टले प्रोजेक्सन बनाइदिन्छ, प्रोजेक्सन पनि युज गर्नु मिल्छ कि।
ए
उबरको त तिम्रो थाहा हुँदैन होइन, तिम्रो अब कहिले अब मन लागे गरिन्छ, मन नलागे गरिँदैन होइन। त्यो भएपछि चाहिँ कतिको सस्टेनेबल छ त्यो जब भन्ने कुरा हो कि
ओके। अरू के के कुराहरू हुन्छ जसले चाहिँ अप्रुभल हुँदैन लोन? जस्तै अघि हामीले अब ब्याड क्रेडिटको कुरा पनि गऱ्यौँ होइन। अब एउटा इम्पोर्टेन्ट कुरा आयो नि त अहिले, जस्तै उबरबाट हुन त हुन्छ तर अलिक बढी टाइम कन्ज्युमिङ, अलिकति डिफ्रेन्ट हुने रहेछ। त्यस्तो अरू कुराहरू केही छ जस्तै चाहिँ अब लोन अप्रुभ नहुने सिनारीहरू?
होइन। हुन्छ तिम्रो अब मेन कुरा त एफोर्डेबिलिटी हो, तिमी एफोर्ड गर्न सकेन भने तिम्रो लोन हुने भएन होइन। प्रपर जब हुनु पऱ्यो होइन। तिम्रो अब दुईजनाले हामी पार्ट टाइम गर्छौँ भनेर पनि तिमीले एफोर्ड गर्न सक्ने नसक्ने कुराहरू आउँछ, तिम्रो एक्सपेक्टेसन हाई छ होइन। अब तिम्रो भनौँ न तिमीले 8 लाखको घर किन्न खोजिरहेछ, तिम्रो लोन 5 लाखको बस्छ भने त त्यहाँ त केही गर्न सकिँदैन नि त। त्यो कुराहरू पनि हुन्छ। तिम्रो ट्रान्जेक्सनको पनि कुरा आउँछ। तिम्रो कस्तो हुन्छ भने मान्छेहरूको चाहिँ अब कस्तो भने धेरै लोन पहिल्यै लिइसकेको र अनि अब चाहिँ ब्याङ्कको अब प्रोसेस गर्नुपर्छ भने क्लोज गरेको पनि हुन्छ, त्यो पनि हेर्छ ब्याङ्कले। पास्ट यति टर्मसम्म चाहिँ उनीहरूको यत्रो लोन रहेछ, यत्रो होइन के अरे रिपे गरेर रहेछ, कति कुरा हुन्छ नि। तिम्रो दुईजनाको इन्कम राम्रो छ तर तिमीहरूसित प्रपर सेभिङ छैन भने उनीहरूले क्वेसन गर्छ क्या, त्यो पैसा कहाँ गयो त, केमा गइरहेछ त भन्ने कुरा हुन्छ क्या। त्यो भएर धेरै कुराहरू हुन्छ जुन चाहिँ तिमीलाई अब अहिले भन्दा पनि अब मान्छेको अभियसली सिनारियो रन होइन, तिम्रो फाइल हेरेपछि थाहा हुन्छ क्या। तर तिम्रो मेन ध्यान दिनु पनि अभियसली त्यही हो, तिम्रो ट्रान्जेक्सन भन्नाले अब त्यो अब खर्च एक्सपेन्सेस भन्दा पनि तिम्रो लोन, बोरिङ लोन भनेर अब क्यास टु क्यास अरूसँग लिने दिने, एटिएम विथड्रहरू भयो, ढुकुटीहरू भयो, अब यस्तो कुराहरूले चाहिँ अलिकति इम्प्याक्ट गर्छ कि।